राधा, ए राधा, कहाँ गइछ यो?
किन के भयो? एउटा भएको नक्कली दाँत पनि फेरि उछिटेला नि, धेरै नकराउनु।
चुप लाग। खुकुरी भन्दा कर्दो लाग्ने, माउ भन्दा चल्ला जान्ने, कुन दिन यसकी आमासँग बिहे भएछ र यो जन्मिछे?
हेर बा, बरु मलाई जेसुकै भन, तर मेरो हुँदै नभएको आमाको बारेमा एक शब्द चुइक्क नबोल, नत्र पाप लाग्ला।
संसारलाई छोडेर गएको भए पो पाप लाग्नु, आफ्नो बुढोलाई छोडेर गएको पहिला गएकोलाई के पाप लाग्नु?
तिम्रो यही किचकिचे बानीले गर्दाखेरि आमा पहिला गएको हुनुपर्छ।
के रे तँलाई त म पहिला गएकी भए पनि राम्री त साह्रै राम्री थिए यसकी आमा।
हो, त्यही राम्री भएर म उसलाई साह्रै माया गर्छु के।
होइन कपुरे दाजु, कसलाई?
कसलाई हुने नि कान्छा, तेरो भाउजूलाई नि।
हो दाजु, म नि साह्रै माया गर्छु र सधैँ गरिरहन्छु।
कसलाई कान्छा?
अब कसलाई हुनु नि, हजुरको बुहारी मेरो हुन नसकेको भाउजूलाई।
तँलाई काहीँ काम नपाएर हुन्लाको भाउजूलाई आँखा लाउँछस्?
हुन पो लाग्यो त, भएको त छैन नि। त्यही पनि म पछि लाग्यो हो र उही पछि लाग्यो त हो।
तँलाई दाजुको अलिकति माया लाग्दैन कान्छो? दाजुको बिहे होस्, घरजम होस्, राम्रो होस् होइन, त्यस पछाडि एउटा भतिज होस्। तेरो भतिज खेलाउने इच्छा छैन?
हेर दाजु, तिम्रो त एकचोटि घरजम भइसकेको, फेरि एक बारको जिन्दगीमा कतिचोटि घरजम गर्छौ?
के रे, तँ अझ बढी बोल्छस्?
के यो गाडीको लाइसेन्स हो र हरेक वर्ष रिन्यू गर्नलाई? अब घरजम गर्ने पालो यो कान्छोको।
हुन त तँलाई कसले पो छोरी दिन्छ र, त्यही भएर त अरूको भाग खोज्नलाई तम्सिन्छस्।
हेर दाजु, केटीहरू त लाइनमा छन्, पुरा लाइनमा, मैले नचाहेर पो त।
लाइनमा छ भने एउटा केटी बिहे गरेर देखा नि त, कतिको लाइनमा रहेछ म पनि हेर्छु नि।
ल हेर दाजु, यो केटी तिम्रो लागि मेरो तर्फबाट उपहार भयो, म आजको आज बिहे गरेर देखाइदिन्छु।
ल ल कान्छो, म पनि हेरौँला केटीको लाइन हो कि मट्टी तेल ग्यासको लाइन हो, त्यो त पछि थाहा पाइहाल्छ नि।
ओठ गुलाबी तिम्रो आँखा मृगनयनी, पहिलो भेटमै के जादु गरायो, दिल बेचैन गरायो, म त घायल भएँ नि।
आकाशमा उडे चरी धरतीमा झरे परी, अन्तै गर कोसिस गर बाजे मबाट सरी।
के म बुढो जस्तो देखिन्छु र बाजे भन्नलाई?
त्यही त, हेर्दा पनि भर्खरको 25 + 25 को जस्तै देखिन्छ। पागल, काम छैन है, के देख्ने जिस्किहाल्नुपर्छ।
कसैले त देखेन नि।
ओहो रमेशजी, होइन हतार हतार गर्दै कता पो हिँड्दै हुनुहुन्छ?
म जहाँसुकै हिँडौँ, तपाईँहरूलाई के मतलब?
होइन हौ रमेश दाजु, के भयो? अनुहार पनि अँध्यारो छ, केही आपत पर्यो कि भनेर सहयोग गरिदिउँ कि भनेको त्यत्तिकै झर्किनुहुन्छ होइन त दाजु?
हो नि, अब तपाईँलाई सहयोग मात्र होइन, ज्यान दिन पनि तयार छौँ हामी त।
ल मलाई सहयोग गर्ने हो तपाईँहरू?
हेत्तेरिका, अब ज्यानै दिन्छु भनिसके त नि।
ल त्यसो भए सुन्नुहोस्, त्यो कपुरे छ नि मेरो दाइ।
कुरो यो पो रहेछ। ठिक छ, तपाईँको बिहे हामी गराइदिन्छु, तर एउटा समस्या छ।
समस्या? कस्तो समस्या?
अब बिहे गर्ने भनेपछि खर्च वर्च चाहिन्छ, अलिकति त पैसा चाहियो नि। यता आमा बाउलाई भन्यो, इष्टमित्र नाता गोता केटीलाई गर गहना दायाँ बायाँ यताउति गर्दाखेरि चाहिने पैसा दिनु पर्यो। लु
पैसा दिनु पर्यो होइन त?
पर्यो होइन, बिहे जस्तो कुरो खर्च वर्च त लाग्छ त नि।
ल गर्नुहोस्, 20,000 छ।
ल
अहिले 20,000 दिन्छु, तपाईँहरूलाई म 50,000 दिन्छु जम्मा।
लु, तपाईँको बिहे हुने पक्का भयो, आज नै भयो होइन। अब भरेतिर बाँकी पैसा लिएर आउनुहोस्, हामी केटी र वकिल लिएर आउँछौँ।
हामीसँग समय छैन, त्यही नै केटी र वकिल लिएर तपाईँको बिहे गरेर बिहे दर्ता गरेर पठाइदिन्छौँ।
वकिल, बिहे दर्ता, यो सब किन?
रमेश दाजु, यस्तो 20-25वटा हात्ती भेटाए त तपाईँको बिहे दर्ता मात्र होइन, मृत्यु दर्ता पनि गरेर पठाइदिन्छौँ।
जस्तो आफू त्यस्तै च्यापु। तिमीले चाहिँ मेरो भलो नचिताउने भयो। ल के कुरा हुन्छ मलाई खबर गर्नु।
होइन हौ दाजु, के चक्कर हो? हुँदै नभएको केटी चाहिँ कहाँबाट ल्याउने नि अब?
होइन, अब केटी त खोजिदिनै पर्यो, 50,000को कुरो छ, तर यो केटी पो कहाँ पाइएला हौ?
केटाहरूले काम त चाँडै हुन्छ भन्थे, केही अत्तो पत्तो छैन, पैसा त खेर जाँदैन नि।
होइन हौ प्रवीण, बिहे गराइदिन्छु त भनिगयो, तर केटी पो कहाँबाट खोज्नु हौ?
संसारमा कसैले नभएको हतार यही रमेशलाई हुँदो रहेछ। लाई फोन उठा, सबै तयार छ भन्दै।
हेलो,
होइन के हुँदैछ मेरो काम?
टेन्सन नलिनु, यहाँ सबै काम भइसक्यो।
ए हो, अँ ए ल ल ल ल ल ल ल।
दाजु काम त सबै रेडी भइसक्यो भनियो, तर केटी चाहिँ कहाँ पो छ हौ?
त्यही त हो, कहाँ छ कहाँ छ खै कहाँ पो छ हौ भन्न त भनियो। ऊ त्यहाँ छ।
ए दाजु त्यो त दाने हो के? कहाँ तपाईँको आँखाको दाना नि कमजोर भयो क्या हो? दाने र केटी पनि छुट्याउनु नसक्ने हुनुभयो।
चुप लाग है। हेलो दानबहादुरजी,
के भयो?
हेलो लु आइज।
ल
ओहो दानबहादुरजी, अब तपाईँको नाम पनि दानबहादुर, मान्छे पनि साह्रै दानी। तपाईँले एउटा कुरो चाहिँ लु है दान गर्नु पर्ने भयो
होइन, यो केटाले किन आज यति साह्रो सम्मान गर्दैछन्? दानेबाट दान बहादुरजी, होइन यो के अचम्म हुँदैछ आज? मागेर त हेर्नुहोस्, जे भन्नुहुन्छ त्यही दिन सक्छु तपाईँहरूलाई, भन्नुहोस्।
भन्दै त प्रवीण।
दानबहादुरजी त्यो राधा छ नि, राधा चाहिँ हामीलाई मिलाइदिनु पर्यो बिहे गर्नको लागि।
के रे? सुनिनँ नि मैले।
राधा मिलाइदिनु पर्यो भनेको के बिहे गर्नको लागि।
के रे?
अब हामीले केही भनेकै छैनौँ त, अब तपाईँले कसरी सुन्नुहुन्छ त दानबहादुरजी? जाउँ प्रवीण, लु हामी लाग्यौँ है।
यो दानेले जीवन दान रक्तदान गर्न सक्छ, तर राधा दान कहिले पनि गर्दैन। उसले मन नपराएर के भयो त? म त मन पराउँछु नि।
आज चाहिँ दानेले तँलाई गालामा थप्पड हानेर झन्डैले तँलाई चोइट बनाएको।
यो सब तिमीले गर्दा त हो नि दाजु।
कान्छी हेर त, ए कान्छी
ल तिमीहरू दुईजना यहाँ के गरिरहने?
यहाँ कुरा सुन्न,
या नै के गर्दिनँ म यस्तो काम।
मान न हो के, लु हाम्रै लागि भए पनि मान त लु।
पैसा नि आउँछ अनि पैसा बाँडौँला।
अनि सोच सोच हो।
त्यसो भए ल ठिक छ, तैँले भनेको भएर मात्रै मानेको हो नि फेरि।
लु कान्छी, तँलाई यसको लागि चाहिँ नि हृदयदेखि धन्यवाद। ओइ प्रवीण मोबाइल निकाल त, कहिले त्यो रमेशलाई फोन। रमेश,
के त छ हौ यी?
हेलो,
हेलो रमेशजी,
के रे केटी पायो? ए ल ल ल ल म आइहालेँ।
लु हुन्छ रमेशजी, ल हस्, ल ल ल राख्यो। कपुरीलाई पनि एकचोटि फोन गरौँ न।
अँ लु त
कस्तो। हेलो, मेरो नाम कपुरी क हो क्या?
हेलो कपुरे, लु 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 कपुरीको थाहा भयो। सुन त,
ल ल ल ल ल ल ल म आएँ ल।
लु यो कपुरे पनि मान्यो, अब हामी लागौँ त्यहाँ, बुझ्यो? लु हिँडौँ।
ल यहीँ आउनु भनेर बोलाएँ, कोही पनि छैन त, डुबाए क्या हो?
लु रमेशजी, हामीले यी दुलै लिएर आएको छौँ, हेर्नु हामी त भन्न साथ त पुरा गरिहाल्छौँ नि कुनै पनि। लु ऊ वकिल साहब पनि आउनुभयो, ऊ हामीले वकिल साहब पनि लिएर आएको छौँ।
उहाँलाई त मैले कहीँ देखेँ जस्तो लाग्छ नि।
कहाँ देख्नु भएको छैन।
होइन, कहीँ त देखेकै हो मैले।
लु अब यस्तो राम्रो साइज जुरो लागेको छ, यस्तो हावा न चावाको कुरा नगरौँ त। ए वकिल साहब, लु उहाँहरूको बिहे गराइदिनुहोस् त।
ओम हिम ह्रीम भजर गुरु प्रेम हुङ शिवस्कार ढुङ ढुङ ओम सत्य भाषा होम सत्य भाषा होम सत्य भाषा होम।
होइन, तपाईँहरूले वकिल लिएको कि पण्डित लिएको?
पहिला
पहिला पण्डित नै थिएँ, पछि एमबिबिएसको पढाइ सिद्धाएर चाहिँ वकिल भयो। भयो, साइन गर्नुहोस्।
ल यो त खाली छ त,
अहिले साइन गर्नुहोस्, घरमा गएर बुँदा मिलाएर भर्नु पऱ्यो नि त। साइन गर्नु न,
गर्नु त गर्नु, गरौँ त गरौँ होइन।
गरिदिउँ
घरमा गएर भर्छ नि त उहाँले।
यता पनि
ए साक्षी,
साँची चाहियो नि त।
ल दुलै नानीले पनि गर्नु। ल
त्यो दुलाको छेउमा है, यहाँ दुलाको छेउमा ट्याक्क।
ल गर प्रवीण यता पनि।
ल आजबाट तपाईँहरू दुईजना दिदी भाइ, श्रीमान श्रीमती,
ल अब हामीले त आफ्नो कर्तव्य पुरा गरिसक्यौँ, तपाईँले पनि आफ्नो कर्तव्य पुरा गर्नु नि त होइन? ल
आफ्नो आफ्नो कर्तव्य।
बाँकी?
बाँकी हो।
ल पुरापुरी छ।
ल हो, ल अब हामी यहाँ के गरेर बस्नु? अब दुला दुलैले यो नव दुला दुलैले छोडिदिउँ, हामी चाहिँ लागौँ। ल हिँडै प्रवीण, ल ल वकिल साहब ल लागौँ।
आशीर्वाद आशीर्वाद।
अनुहार हेरौँ न, हेरौँ न,
नाइ
ए साँच्ची दुलै नानीको अनुहार चाहिँ यहाँ नहेर्नु कि, ऊ उता अब घर गएर हेर्नु है, त्यो भन्न आएको।
नाइ के
ल ल
सुन्नु न,
भन न।
आयो
आयो? के आयो?
आयो के,
त्यही त, के आयो? ल ल गर नि त।
उता फर्किनु न, लाज लाग्छ के।
उता फर्किनु किन नि? लाज? अब श्रीमान श्रीमतीमा पनि यति कुरामा लाज आयो भने वंश कसरी अगाडि बढ्छ?
नाइ के प्लिज उता फर्किनु न, गाह्रो भइसक्यो।
ल ल गर नि त। भयो। मेरो पैसा, मेरो दुलाई गयो गयो, केटी पनि गयो, पैसा पनि गयो, गयो गयो गयो। अब म
आफ्नै भाइकान्छले पुरा च्यालेन्ज दिइरहेको भने यो गर्छु ऊ गर्छु त्यो गर्छु यहाँ गर्छु रे के होइन। मसँग त केटीको पुरा लाइन छ रे के, पुरा दिइरह्यो भने मलाई त।
ए प्रवीण त्यो पैसा झिक त।
ओइ प्रवीण अल्सर।
अब यसलाई भन्छ भाइ फुटे गवर लुटे। तिमीहरू दुईजना दाजुभाइको झगडामा हामीलाई फाइदा।
हुन त हो नि, अब दाजुभाइको झगडा शत्रुलाई फाइदा, यो कुरा हाम्रो कान्छोले बुझ्दैन।
A complete bundle of art, information and entertainment. NKTV.